नेपाली संस्थाले बचाउनको लागि 2 वर्षमा जम्मा 6 महिना चाहिन्छ। 18 महिना यो त्यतिकै बच्छ, कसैले छुन सक्दैन। त्यो 6 महिना भनेको अप्रिलदेखि अक्टोबरसम्म हो। त्यो बेलामा नेपालीहरू चाहिँ जम्मै एकदमै मातिन्छन्। केमा मातिन्छन्? चुनावको माहौलमा मातिन्छ। किनभने चुनाव किन चाहिन्छ भने खालि यहाँ आएर कुनै एउटा पद पाइन्छ, केही बोल्न दिन्छ, केही सुन्न दिन्छ र कहीँ यो भिजिटिङ कार्ड काम लाग्छ। त्यो भिजिटिङ कार्डको लागि यो संस्थामा पद चाहिँदैन साथीहरू। कहाँ साथीहरू, म चाहिँ अलिकता लामै बोल्छु होला, किनभने यो 2-2 मिनटको शुभकामना दिने हो भने सामूहिक नृत्य, सामूहिक गीत गाए जस्तै सबैलाई एकपल्ट उठाइदिएर सबैजनाले सामूहिक शुभकामना दिउँ भनेर भनेको भए पनि हुन्थ्यो। म जति यहाँ भित्र हेरिरहेको छु, म एकछिन बाहिर निस्केको थिएँ, योभन्दा बढी बाहिरै छन् र राम थापाजीले चाहिँ उहाँहरूलाई झन् जीवन चाहिँ सजिलो गरिदिएको छ, बाहिर लन्चमा गएर कुरा गर्नु होला। म त के भन्छु भने यो लन्चमा गएर कुरा नगर्नुहोस्, यदि साथीहरूलाई सुन्न मन छैन भने अहिले नै टिकट लिएर फिर्ता आफ्नो देश घर गइहाल्नुहोस्। कमसेकम यो समय यहाँ लन्चमा चुरोट र बियर र कफी खानुभन्दा आफ्नो परिवारलाई दिनुभयो भने त्यो चाहिँ सहज हुन्छ र राम्रो हुन्छ। सभापति महोदय, प्रमुख अतिथिज्यू, अध्यक्ष महोदय, गैर आवासीय नेपाली आदरणीय एवं मित्रहरू, पत्रकार मित्रहरू, मानिस इक्जाम्पल दिन धेरै सजिलो छ। हामीले जहिले पनि कुरा गर्यौँ, भाषण गर्यौँ, उदाहरण दिने गरेका हुन्छौँ, तर उदाहरण बन्न धेरै अप्ठ्यारो छ। म तपाईँहरू प्रत्येक व्यक्तिलाई उदाहरण बन्ने व्यक्ति बन्नुहोस् भन्ने शुभकामना छ। हामीले अरूलाई ठग्न सक्छौँ, आफूलाई ठग्न सक्दैनौँ। आफूलाई जसले ठग्न खोज्छ उसलाई थाहा छ म चाहिँ अरूलाई ठगिरहेको छ, त्यो होइन। मलाई मेरो बारेमा कति थाहा छ त्यो अरू कसैलाई पनि थाहा हुन सक्दैन, मलाई मात्रै थाहा हुन्छ। मलाई तपाईँले कति राम्रो नराम्रो जे भने पनि मैले जति आफूलाई चिनेको छु त्यो अरू कसैले चिन्न सक्दैनन्। त्यसकारण म प्रत्येक मित्रहरूलाई आफूबाट लज्जित नहुनुहोस्, आफूबाट ह्युमिलेट नहुनुहोस्, आफूलाई आफूले सम्मान गर्न व्यक्ति बन्नुहोस्। साथीहरू, गैर आवासीय नेपाली मित्रहरू, आज संसारको जुनसुकै देशमा गए पनि चम्किला सडकहरू, गगनचुम्बी आकाश छुने घरहरू बनाइरहेका नेपालीहरू हुन्, ठुल्ठुला विश्वविद्यालयमा पढाइरहेका नेपालीहरू हुन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्ने नेपालीहरू हुन्। साना कामदारदेखि लिएर ठुला वैज्ञानिक, ठुला व्यवसायी नेपालीहरूको साझा सङ्गठन हो। यस्तो सङ्गठनहरू कुनै पनि हुन सक्दैनन्, यसको सिनोनम्स कुनै पनि हुन सक्दैनन्। त्यसकारण यो सङ्गठनमा, यो सङ्घमा जति हामी नेपाली मित्रहरू बसेका छौँ, हामी सबै गौरवान्वित हुनुपर्छ। भन्ने गरेको हुन्छ कि मानिसको शरीरमा 70% पानी छ अरे, 30% मात्रै रगत छ। तर जहाँ हामी काट्यौँ सबै ठाउँबाट रगत मात्रै बग्छ। पानी एक ठाउँबाट मात्रै बग्छ जब मुटु दुख्छ, दिल दुख्छ, मन दुख्छ। जब मन दुख्यो भने आँखाबाट आँसु आउँछ। त्यही हो, जब मैले नेपालको सम्झिन्छु, त्यो देश, त्यस्तो सुन्दर देश, त्यस्तो राम्रो देश यस्तो अवस्थामा गुज्रिरहेको छ, त्यति बेला आँखाबाट आँसु आउँछ। त्यो सही कुरा हो, त्यो रियल कुरा हो। आज 14 वर्ष पछाडि आएर युरोप जस्तो विकसित देशमा आएर युनिटी अफ नेप्लिज भनेर भन्नुपर्छ, लाज लाग्दो कुरा हो, यो गौरव गर्ने कुरा होइन। गैर आवासीय नेपाली अभियान सुरु भएको 14 वर्ष पछाडि आएर पनि हाम्रो नेपालीहरूको बिचमा एकता चाहियो भनेर नेपालमा जाँदाखेरि नेपालीहरूलाई हामीले देश बनाइदिन्छौँ, देश बनाउन हामीले सिकाउने काम गरिरहेका हुन्छौँ, तर हामी आफ्नो देशमा आफ्नो ठाउँमा बस्दाखेरि एकताको आवश्यकताको महसुस 14 वर्ष पछाडि आएर गर्छौँ। कस्तो लाज लाग्दो कुरा हो साथीहरू। कुनै कुराहरूलाई जबसम्म महसुस गरिँदैनन्, राम्रो भाषण दिएर राम्रो बोलेर हुँदैनन्, गरेर मात्रै हुन्छ। हिजो 27वटा देश भएको समन्वय समिति भएको युरोपको भेलामा 27 जना पनि एनसिसीको रिपोर्ट सुन्ने यहाँ व्यक्तिहरू थिएनन्, तर चुनावको कुरा भयो भने 27,000 मान्छे जम्मा गर्न सक्छौँ हामीले।
त्यस्तो चुनाव चाहेको छैन, त्यस्तो मन चाहेको छैन, त्यस्तो संस्था चाहेको छैन, कागजी संस्था कसैले चाहेको छैन। यो अभियान हो। यो अभियानलाई जबसम्म एउटा इस्यु वाइज अभियान हो, देशलाई समृद्ध कसरी गर्ने, जबसम्म देश समृद्ध हुँदैनन् गैर आवासीय नेपाली अभियान अभियान नै रहन्छ र त्यो अभियानका अभियन्ताहरूले नै यसलाई अगाडि बढाउनुपर्छ र गर्नुपर्छ। देशको समृद्धिको बाटोबाट अलिकति पनि हामी बिच्क्यौँ, अलिकति पनि पछाडि पऱ्यौँ र धेरै ब्युरोक्रेटिक प्रोसेसहरूमा लाग्यौँ भनेदेखि यो संस्थाको कुनै आवश्यकता छैन र कुनै महत्त्व छैन। प्रत्येक नेपालीहरू आफ्नो घर, काम सबैलाई कटौती गरेर, परिवारका समय कटौती गरेर, आफ्नो पैसा खर्च गरेर गैर आवासीय नेपाली सम्मेलनहरूमा किन भाग लिन्छन्? किनभने प्रत्येक नेपालीको सपना छ, म धनी देशको, समृद्ध देशको नागरिक हुन चाहन्छौँ र त्यो समृद्धि बनाउने ऐतिहासिक जिम्मेवारी, ऐतिहासिक समय मेरो समयमा भएको हुनाले मैले गर्नुपर्छ भन्ने भावनाले मात्रै तपाईँहरू यहाँ आउनु भएको छ, नत्र यहाँ आउनुपर्ने केही जरुरी थिएन। साथीहरूलाई म एउटै अनुरोध गर्छु कि जहिले पनि इनोग्रेसनमा र क्लोजिङमा हाम्रो हल भरिरहेको हुन्छ, तर बीचमा कोही पनि हुँदैन। सबभन्दा महत्त्वपूर्ण कुराहरू बीचमा हुने बेलामा तपाईँहरू कोही पनि नहुने अनि क्लोजिङ र स्टार्टिङमा मात्रै हुने हो भने त्यसको पनि महत्त्व रहँदैनन्। त्यसकारण साथीहरू यहाँ आउनु भएको छ दुई दिनको सम्मेलनको लागि, यो सम्मेलनमा राम्ररी समय दिनुहोस्। गैर आवासीय नेपाली मित्रहरू यस्तो छन्, हाम्रो स्वामी विवेकानन्दले भन्नुभएको छ कि यदि तिमीले मलाई मन पराए पनि मन नपराए पनि म तिमीसँगै हुन्छौ, मन परायो भने तिम्रो मनमा हुन्छु, मन पराएन भने तिम्रो दिमागमा हुन्छु। म तपाईँहरूको सँगै रहन्छु, या त दिमागमा रहन्छु या मनमा रहन्छु। त्यसकारण साथीहरू, यो गैर आवासीय नेपाली अभियानमा लागिसके पछाडि कसैले कसैलाई बिर्सिन सक्दैनन् र कसैले कसैलाई केही यो राम्रो गर्यो नराम्रो गर्यो भन्ने पनि हुन सक्दैनन्। आज हामी सदस्यताको लागि धेरै कुराहरू गर्छौँ। यो गैर आवासीय नेपाली संस्थालाई बचाउनको लागि 2 वर्षमा जम्मा 6 महिना चाहिन्छ, 18 महिना यो त्यतिकै बच्छ, कसैले छुन सक्दैन। त्यो 6 महिना भनेको अप्रिलदेखि अक्टोबरसम्म हो। त्यो बेलामा नेपालीहरू चाहिँ जम्मै एकदमै मातिन्छन्। केमा मातिन्छन्? चुनावको माहौलमा मातिन्छ। किनभने चुनाव किन चाहिन्छ भने खालि यहाँ आएर कुनै एउटा पद पाइन्छ, केही बोल्न दिन्छ, केही सुन्न दिन्छ र कहीँ यो भिजिटिङ कार्ड काम लाग्छ। त्यो भिजिटिङ कार्डको लागि यो संस्थामा पद चाहिँदैन साथीहरू। काम
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
गर्नको लागि कुनै पनि नेपाली साथीलाई रोकिएको छैन। 21औं शताब्दीमा यो व्यवसायको शताब्दी हो, यो अर्थको शताब्दी हो। कसैलाई मन परोस् नमन परोस्, संसारमा जुनसुकै देशमा जा, जबसम्म पैसा हुँदैन त्यो देशको इज्जत हुँदैन। यो अर्थको व्यवसायको शताब्दीमा हामी जन्म्यौँ। कहिले रामयुगमा रामयुगको, कोही बुद्ध युगमा जन्म्यो, कोही कलि सतयुगमा जन्मे। हामी व्यावसायिक युगमा जन्मेका छौँ। व्यावसायिक युगमा देशको समृद्धिको लागि आर्थिक विकास अति नै जरुरी भएको हुनाले प्रत्येक नेपाली जो विदेशमा बसिरहेका छन् उनीहरूबाट धेरै नेपालले आशा राखेको छ। नेपालमा पैसाको अभाव छैन। तपाईँ साथीहरूले हेरिराख्नुभयो होला, कुनै एउटा ब्याङ्कको, कुनै एउटा इन्सुरेन्स कम्पनीको पब्लिक सेयर निस्क्यो भनेदेखि 1000 गुणा बढी सब्सक्राइब हुन्छ। पैसाको अभाव छैन। तपाईँ हामी जस्तो अलिकता हिम्मत भएको, जोस भएको, निस्वार्थ भावना भएको आर्थिक लिडरको आवश्यकता छ। तपाईँ हामीले त्यो रूपमा देखेको छ। तपाईँ हामीले यहाँ आएर खालि एकदमै त्यो चुनावको कुरा गरेर उसले यो गर्यो, उसको सदस्यता भएन, त्यो उसको यो भएन, त त्यसको त्यो भएन, त्यो आवश्यकता कुरा गर्यो भनेदेखि नेपाललाई तपाईँ हामीले डिस्टर्ब गर्छौँ। त हामी नेपालमा नगरौँ, सम्मेलन बाहिर गरौँ। यदि नेपालमै सम्मेलन गर्ने हो र नेपालकै लागि यो संस्था बनिएको छ भनेदेखि तपाईँ हामी सबैजना दिल खोलेर देशको समृद्धि कसरी गर्न सकिन्छ त्यसमा मात्रै चिन्तन गरेर हामी अगाडि बढौँ। अनि मात्रै यो अभियानमा लागेको कुरालाई तपाईँको त्यो देखेको सपना पुरा हुन्छ। साथीहरू, म एउटा आज के कुरा भन्न चाहन्छु भने यो गैर आवासीय नेपाली अभियानको सुरुदेखि नै लागेको हुनाले र जुन मैले सपना देखेको थिएँ त्यो सपना धेरै अगाडि बढिरहेको छ। तर यो सपनाको अभियानमा जुन साथीहरूले सुरुदेखि नै सबभन्दा बढी योगदान दिएका छन् ती साथीहरू हाम्रो माझमा छैनन्, छुटेका छन्। ती साथीहरू भनेको वैदेशिक रोजगारमा जाने साथीहरू छन् र विद्यार्थी भाइ बहिनीहरू छन्।
तिनीहरू हाम्रो परिभाषामा पर्दैनन्। म आज तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु कि आज यो युरोपियन भेलाले एउटा यस्तो निर्णय गर्योस् जसले अब आउने नेतृत्वले र अहिले भएका नेतृत्वले हाम्रो परिभाषाको रूपमा जुन बेलामा अलि टोडमटोर गरियो त्यो टोडमटोर नगरिकन सही परिभाषाको रूपमा गैर आवासीय नेपालीहरूको परिभाषित गरोस्, जसमा 100 चालु आर्थिक वर्षको 182 दिनभन्दा बढी बाहिर बस्नेको नै गैर आवासीय नेपाली हुन्छन्। यो एउटा अन्तर्राष्ट्रिय मान्यता हो, यसमा कुनै अप्ठ्यारो छैन। त्यो कुरालाई जोड दियोस्। र विद्यार्थी भाइ बहिनीहरू भनेको हिजोको विद्यार्थीहरू होइनन्, आजका अन्वेषक हुन्, रिसर्चर हुन् र उनीहरू काम गरिरहेका एउटा आर्थिक स्रोतका मुहान हुन्। त्यसकारण त्यो विद्यार्थी भाइ बहिनीहरूलाई गैर आवासीय नेपाली अभियानमा जोडौँ। त्यसकारण यो मेरो एउटा भित्र मनबाट आएको कुरा, मैले जुन बेलामा यो संस्था दर्ता भएको थियो सायद धेरै कम साथीहरूले हात उठाउनु भयो होला यसको विरोधमा, मैले एउटा हात उठाएको थिएँ विरोधमा, त्यसकारण यो बहुमतबाट पास भएको थियो। र मेरो यो दुख दर्द र मेरो जुन साथीहरूले त्यसको जसको रेमिटेन्सबाट देश चलिरहेको छ ती साथीहरूको आँखाको आँसु मैले देखेको छु, पसिना रगत बगाइरहेको मैले देखेको छु। त्यसकारण त्यो साथीहरूलाई गैर आवासीय नेपाली अभियानबाट टाढा राखिनु हुँदैनन् भन्ने मेरो मान्यता भएको हुनाले साथीहरूले अवश्य पनि यसमा मलाई सहयोग गर्नुहुन्छ, समर्थन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, गैर आवासीय नेपाली कुनै पनि भेलामा जाँदाखेरि मैले अब के भन्न चाहन्छु भनेदेखि यसमा समयको अभाव हुन्छ। 9 बजे सुरु गर्नुपर्ने 11 बजे सुरु गर्छौँ, होइन, राति 4 बजीसम्म बस्न सक्छौँ। गैर आवासीय नेपालीहरूले ढिलोसम्म बसे पनि समयमा सुरु गर्नु हामीले एउटा उदाहरणको रूपमा चाहिँ देखाउनुपर्छ। समयको इज्जत गर्नुपर्छ। समयको इज्जत गरिएन भनेदेखि हाम्रो तपाईँको कसैको पनि इज्जत हुँदैन। त्यो कुराको एउटा उदाहरण व्यावहारिक रूपमा देखाएर हामी अगाडि बढौँ र यो अगाडि बढ्यो भनेदेखि धेरै काम गर्न हामीलाई सजिलो हुन्छ। वक्ताहरूको लामो लाइनबाट हाम्रो यो संस्थाको विकास हुँदैन, वक्ताहरूको क्वालिटीबाट विकास हुन्छन्। यहाँ आएका साथीहरूले खालि कसले शुभकामना दियो र कसले दिएनन्, कसको अनुहार हेऱ्यो हेरेर मतलब हुँदैन। मैले यो भेलाबाट के कुरा सिकेर जान्छु, यो भेलाबाट के कुराहरू मैले सिकेर जाँदाखेरि आफ्नो देशमा आफ्नो भएका साथीहरूलाई म सिकाउन सक्छु र नेपालको समृद्धिको अभियानमा मेरो के भूमिका हुन सक्छ, मैले कसरी खेल्न सक्छु, त्यो कुराहरू तपाईँहरूले बुझ्न आउनु भएको छ। त्यसकारण तपाईँहरूले अरू सेसनहरूमा पनि त्यसरी नै सक्रिय रूपमा भाग लिदिएर आफूले लागेका कुराहरूलाई ठुलो एउटा बहसको रूपमा होइन, एउटा सही समाधान, समस्या र समाधानको रूपमा अगाडि बढाइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, अन्तमा म एउटा कुरा के भन्न चाहन्छु भने गैर आवासीय नेपाली अभियान समृद्धिको बाटोको अभियान भएको हुनाले यो अभियानलाई धेरै लामोसम्म अभियानसम्म मात्रै राख्नुभयो भनेदेखि तपाईँ हाम्रो जीवन सानो छ। तपाईँ हामी सबैलाई सपना छ कि मैले यो समृद्ध देशको नागरिक भएर बाँच्न सकौँ। कुन नेपालीको सपना छैन, कुन नेपालीलाई यो मन लागेको छैन कि मेरो यो हरियो पासपोर्ट अरू विदेशीहरूले लिन आओस्, हामीले अरू विदेशी नागरिकताको लागि दौड्नु नपरोस्, हाम्रो हरियो पासपोर्टलाई कुनै देशमा भिसा नलागोस्। त्यो त्यत्तिकै हुँदैनन् भनेर सोचेर भएको भए धेरैजना सोच्ने र भन्नेहरू छन्। त्यो गरेर मात्रै हुन्छ। तपाईँहरू गर्ने कार्यकर्ता हुनुहुन्छ, त्यसकारण मेरो शुभकामना छ। यो समृद्धि अभियानमा तपाईँहरू लाग्नु भएको छ, त्यसको सफलताको शुभकामना छ। र तपाईँ हामी लाग्यौँ भने म विश्वास दिलाउन चाहन्छौँ, यो देशलाई छोटो समयमा समृद्ध देश बनाउन सक्छौँ, यसमा कुनै शङ्का छैन। देशमा सबै कुरा छ। यस्तो मेहनत, यस्तो इमान्दार व्यक्तिहरू कहीँ पनि पाउनुहुन्न। म जहिले पनि आजकल भन्ने गरेको हुन्छु, संसारको एउटा सबभन्दा ठुलो उदाहरण नेपाल हो, जहाँ हामी नेपालीहरू द्वन्द्वकालमा मारिए पनि एकजना पनि विदेशी मारिएको थिएन। संसारको कुन देश होला जहाँ एउटा यो आन्दोलनमा त्यहाँको भित्रको सिभिल वारमा विदेशीहरू नछोएको कुनै देश एउटा बताइदिनुहोस् त। नेपाल बाहेक अरू कुनै पनि छैन। नेपालीहरूको त्यो कुरालाई हामीले अहिले देशमा विदेशमा सबै ठाउँमा चाहिँ देखाउन सक्नुपर्छ। त्यसले गर्दाखेरि हामी सबभन्दा बढी पैसा हेल्थ र एजुकेसनमा बाहिर पठाइरहेका छौँ, जुन कुरा तपाईँहरूले नेपाललाई दिन सक्नुहुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूले लगानीको लागि कति साथीहरूले सोध्छन् केमा लगानी गरौँ, लगानीमा त्यसमा गर्नुहोस् जसमा तपाईँले फिजिकली नेपालमा टाइम दिन सक्नुहुन्छ। सबै क्षेत्रमा तपाईँको लगानी फलीफुल हुन्छ। यदि फिजिकली टाइम दिन सक्नुहुन्न भने कुनै पनि क्षेत्रको लगानी चाहिँ काम लाग्दैन। त्यसकारण नेपालमा अलिकति पैसा पनि छ, अलिकति एक्सपोजर छ भने तपाईँहरूले लगानी लिएर जानुहोस्। नेपालमा लगानी गर्ने धेरै राम्रा अवसरहरू छन्। त्यसकारण यो समृद्धिको बाटो बोलेर होइन गरेर भएको हुनाले तपाईँहरूको गराइको शुभकामना छ। र अन्तमा म फेरि सबै जर्मनीका साथीहरूलाई र यो समय भेला हुँदैनन्। उसले के हुन्छ भने एक दिन अझै भएको भए म अझै पढ्थेँ, तर पढ्दैनन्। त्यसकारण तपाईँले जे गर्नुभएको छ धेरै राम्रो गर्नुभएको छ, त्यसको लागि धेरै धेरै तपाईँलाई शुभकामना छ र आभार प्रकट गर्न चाहन्छौँ। र साथीहरूलाई अन्तमा म एउटा कुरा के भन्न चाहन्छु भने नेपालमा पहिलोपल्ट यस्तो अस्पताल बन्दैछन् जसले एउटा सपना बोकेको छ कि नेपालीहरूलाई ट्रिटमेन्टको लागि बाहिर जान नपरोस्, नेपालमा विदेशीहरू ट्रिटमेन्टको लागि नेपाल आउन्। त्यो अस्पतालको सुरुवात घटस्थापनादेखि हुँदैछ र त्यसको उद्घाटन 11 अक्टोबर गैर आवासीय नेपाली दिवसको दिन हुने भएकोले म सम्पूर्ण गैर आवासीय नेपाली मित्रहरूलाई खुला निमन्त्रणा दिन चाहन्छौँ। 11 अक्टोबरमा नेपालमा आइकन यो अस्पतालको उद्घाटनमा भाग लिइदिकन हाम्रो हौसला बढाइदिनु होला। धन्यवाद।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।